घण्टीमा भोट हालेर उहाँलाई जिताएर यो घण्टी घर मात्र होइन, हाम्रो ओखलढुङ्गा जिल्ला लगायत विभिन्न देशमा चाहिँ घर घरमा घण्टी घर हो हाम्रो। तर जनता अब लाटा छैनन्, जनताले प्रष्ट बुझिसकेका छन्, बच्चा बच्चाले बुझिसकेको छ। अब हामी त हामी भइहाल्यौँ, उसै बुझ्नेछौँ, तपाईँहरूले पनि बुझ्नुभएको छ पत्रकार भाइहरू। उहाँलाई चाहिँ एउटा सडाउन खोजेको हो, तर जनता चाहिँ एक मत भएर बुझेर अगाडि बढिसक्नु भएको छ। भोट चाहिँ म नेकपा एमालेमा हाल्थेँ पहिला, तर केपी ओलीले चाहिँ आजभन्दा भोलिभन्दा कहिले पनि देशको लागि राम्रो काम गरेन। उसले चाहिँ के गर्यो भने एउटा विभिन्न गुन्डाहरूलाई पाल्ने, विभिन्न झोलेहरूलाई पाल्ने, उसैका छोरी भने उसैका दुनियाँ बनाउने, तर जनताको लागि चाहिँ उसले केही पनि गरेन क्या। हामीले एमालेलाई भोट दिएको हो, तर उसले केही पनि नगरेको कारणले गर्दा
ए बा चाहिँ गुन्डुका बा मात्रै भयो, केपी तपाईँहरूका बा हुनु भएन।
गुन्डुका भए मात्रै भयो, हुनु भएन, हुँदै हुनु भएन।
ओहो,
उहाँले एउटा जनता सर्वसाधारण, एउटा गरिब जनताको बारेमा कहिल्यै जीवनमा बोल्नु पनि भएन। उहाँ चाहिँ एउटा सामन्ती वर्ग टाइपको हुनुभयो, दुखी पीडित वर्गहरूलाई उहाँले हेर्न सक्नु भएन। र रवि लामिछानेले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने हाम्रो पार्टी सभापतिले चाहिँ के गर्नुभयो भन्दा बेचिएका चेलीहरूलाई फिर्ता ल्याउनु भयो, यो देशमा गरिब सोझा निमुखा वर्गहरूको लागि आवाज उठाउनु भयो, अनि उसलाई चाहिँ दबाउन खोजियो। उहाँलाई चाहिँ विभिन्न प्रपञ्च रचेर जालझेल गरेर आज उहाँलाई जेलमा लगेर सडाउन खोजिएको छ। तर जनता सचेत भइसकेका छन्। अब रवि लामिछाने कुनै पनि हालतमा जेलमा सड्नेवाला छैनन्। रवि लामिछानेलाई हामी जनता एकजुट भएर उहाँलाई चाहिँ चुनावमा हामीले एउटा चुनावको माध्यमबाट हामी जनताले गर्ने भनेको त्यही हो। उहाँलाई हामी चुनावको माध्यमबाट भोलि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो देश सत्ता आफ्नो हातमा लिएर भए पनि उहाँलाई चाहिँ हामी न्याय दिलाउने छौँ। र यो कुरा मैले मात्र भने होइन, आज घर घरका प्रत्येक जनसमुदायले प्रत्येक जिल्लाबाट प्रत्येक चाहिँ अब यो राष्ट्रबाटै अहिले रवि लामिछानेको न्यायको लागि जनता बोलिरहेको छ। मेरो जिल्लामा त व्यापक छ अहिले, हामी युवा पुस्ताहरू ओखलढुङ्गा जिल्ला
कुन जिल्ला र यहाँको? ओखलढुङ्गामा राजसभाको माहौल व्यापक छ है। त्यसो भए
व्यापक छ अहिले। उहाँहरूले विश्वास गरिसक्नुभयो कि अहिले अब 30-36 वर्षदेखि चाहिँ पुराना पार्टीहरूलाई चाहिँ उहाँहरूले विश्वास गरेर भोट दिनुभएको थियो होइन। विभिन्न बहानामा उहाँहरूले आफ्नो पार्टीको झोलीहरूलाई मात्र पाल्ने, उहाँहरूको आफन्तलाई मात्रै रोजगार दिने, गाउँमा विकास नगर्ने होइन, केही कामहरू उहाँबाट भएन। अब चाहिँ एउटा आशा भरोसा यो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्ति भएको कारणले उहाँहरूबाट चाहिँ केही एउटा देशको लागि केही हुन्छ कि भन्ने एउटा जनताले अपेक्षा गरेको भएर हामी पनि त्यसमै अब चाहिँ यो नयाँ शक्तिले केही गर्छ कि भन्ने एउटा दृढ विश्वास र अठोटको साथ हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टी अँगालेको हो।
चुनाव आउँदैछ नजिक होइन, तपाईँहरूको पार्टीको सभापति रवि लामिछाने अझै पनि नक्कु कारागारमा हुनुहुन्छ, के छ यसबारेमा तपाईँहरूको भनाइ?
हजुर हजुर, यो मैले बुझेअनुसार चाहिँ के हो भने रवि लामिछानेले चाहिँ यो देशमा भ्रष्टाचारको विरुद्धमा बोल्नुभयो, उहाँले विभिन्न भ्रष्टाचारका फाइलहरू खोल्नुभयो होइन। अनि यो भूपू सरकारले जस्तो अस्ति जेनजी आन्दोलन पछाडिको सरकारले चाहिँ अब चाहिँ हामीले आफ्नो यो विभिन्न भ्रष्टाचारहरू लुकाउन नसक्ने रहेछौँ, अब चाहिँ यो मान्छेले खोलिदिने रहेछ, यसले त सक्ने रहेछ भनेर चाहिँ उहाँलाई चाहिँ एउटा विभिन्न षड्यन्त्र रचेर उहाँलाई लगेर जेलमा सडाउन खोजेको हो। तर जनता अब लाटा छैनन्, जनताले प्रष्ट बुझिसकेका छन्, बच्चा बच्चाले बुझिसकेको छ। अब हामी त हामी भइहाल्यौँ, उसै बुझ्नेछौँ, तपाईँहरूले पनि बुझ्नुभएको छ पत्रकार भाइहरू। उहाँलाई चाहिँ एउटा सडाउन खोजेको हो, तर जनता चाहिँ एक मत भएर बुझेर अगाडि बढिसक्नु भएको छ। उहाँलाई अब हामीले के विचार गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी प्रवेश गरेर घर घरदेखि नै यो घण्टी घर मात्र होइन, हाम्रो ओखलढुङ्गा जिल्ला लगायत विभिन्न देशमा चाहिँ घर घरमा घण्टी घर हो हाम्रो। उहाँलाई चाहिँ अब हामी यो चुनावमा घण्टीमा भोट हालेर उहाँलाई जिताएर हाम्रो आफ्नो एउटा सत्ता आफ्नो हातमा लिएर उहाँलाई चाहिँ हामी न्याय दिलाउँछौँ भन्ने एउटा पूर्ण विश्वास
भनेपछि अब यो देशको बागडोर राजसभाले सम्हाल्छ, त्यसो भए एक नम्बर पार्टी बनेर।
बन्छ पनि सम्हाल्छ पनि, यसमा हामी दृढ विश्वास र सङ्कल्पको साथ भन्न सक्छौँ।
पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
म योभन्दा अगाडि एउटा गरी खाने मान्छे हो होइन, खासै कसैलाई त्यति विश्वास नगर्ने। भोट चाहिँ म नेकपा एमालेमा हाल्थेँ पहिला, तर केपी ओलीले चाहिँ आजभन्दा भोलिभन्दा कहिले पनि देशको लागि राम्रो काम गरेन। उसले चाहिँ के गर्यो भने एउटा विभिन्न गुन्डाहरूलाई पाल्ने, विभिन्न झोलेहरूलाई पाल्ने, उसैका छोरी भने उसैका दुनियाँ बनाउने, तर जनताको लागि चाहिँ उसले केही पनि गरेन क्या। हामीले एमालेलाई भोट दिएको हो, तर उसले केही पनि नगरेको कारणले गर्दा
ए बा चाहिँ गुन्डुका बा मात्रै भयो, केपी तपाईँहरूका बा हुनु भएन।
गुन्डुका भए मात्रै भयो, हुनु भएन, हुँदै हुनु भएन।
ओहो।
उहाँले एउटा जनता सर्वसाधारण, एउटा गरिब जनताको बारेमा कहिल्यै जीवनमा बोल्नु पनि भएन। उहाँ चाहिँ एउटा सामन्ती वर्ग टाइपको हुनुभयो, दुखी पीडित वर्गहरूलाई उहाँले हेर्न सक्नु भएन। र रवि लामिछानेले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने हाम्रो पार्टी सभापतिले चाहिँ के गर्नुभयो भन्दा बेचिएका चेलीहरूलाई फिर्ता ल्याउनु भयो, यो देशमा गरिब सोझा निमुखा वर्गहरूको लागि आवाज उठाउनु भयो, अनि उसलाई चाहिँ दबाउन खोजियो। उहाँलाई चाहिँ विभिन्न प्रपञ्च रचेर जालझेल गरेर आज उहाँलाई जेलमा लगेर सडाउन खोजिएको छ। तर जनता सचेत भइसकेका छन्। अब रवि लामिछाने कुनै पनि हालतमा जेलमा सर्नेवाला छैनन्। रवि लामिछानेलाई हामी जनता एकजुट भएर उहाँलाई चाहिँ चुनावमा हामीले एउटा चुनावको माध्यमबाट हामी जनताले गर्ने भनेको त्यही हो। उहाँलाई हामी चुनावको माध्यमबाट भोलि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो देश सत्ता आफ्नो हातमा लिएर भए पनि उहाँलाई चाहिँ हामी न्याय दिलाउने छौँ। र यो कुरा मैले मात्र भने होइन, आज घर घरका प्रत्येक जनसमुदायले प्रत्येक जिल्लाबाट प्रत्येक चाहिँ अब यो राष्ट्रबाटै अहिले रवि लामिछानेको न्यायको लागि जनता बोलिरहेको छ।
रासोपाको माहौल के देख्नु भएको छ तपाईँको जिल्लामा बैतडीमा विशेष गरी?
आज मात्रै हाम्रो सुदूरपश्चिम प्रदेशको भेला थियो, जुन बिहान हामी 11 बजेदेखि नै 9वटै जिल्लाको थियो। उहाँहरू सबैको हामीले विचारहरू सुन्यौँ, वक्तव्यहरू सुन्यौँ र कसरी जाने भन्ने ऊ पनि हेऱ्यौँ र त्यसले गर्दाखेरि चाहिँ अहिले जुन माहौल छ त्यो चाहिँ पुरानो पार्टीहरू जसले चाहिँ पटक पटक आश्वासन दिए, जसले चाहिँ पटक पटक जनताहरूलाई त्यो ठाउँबाट चाहिँ पुरानै स्थितिमा राखिरहेछन्, कुशासन, भ्रष्टाचार त्यो मात्रै जुन व्याप्त छ त्यसलाई चाहिँ हटाउने हिसाबले चाहिँ अब यो रासोपाले अगाडि बढिरहेको देखिन्छ। त्यही अनुसारले चाहिँ जनताले पनि अहिले नयाँ किसिमको पार्टीको अथवा नयाँ विकल्प खोजेको छ। त्यो विकल्प र त्यसलाई चाहिँ मियो भएर काम गर्न सक्ने पार्टी मैले रासोपा देखा भएर माहौल सुदूरपश्चिममा राम्रो छ।
जस्तो मैले सोधिहालेँ, अहिले केही दिन अगाडि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले भन्दै हुनुहुन्थ्यो अब सबैको सुरक्षा हामी गर्छौँ, एमाले सबैको सुरक्षा गर्छ, यो पूर्व प्रहरी प्रशासन सबैको सुरक्षा गर्ने पार्टी एमाले हो भनिरहँदा तपाईँ आफै पूर्व कर्णेल पनि हुनुहुन्छ र आज पूर्व एआइजी साहब पनि राजसभा प्रवेश गर्नुभएको छ।
अलिक क्लियर सुन्दैन हजुर।
किन तपाईँहरू चाहिँ राजसभामा विभिन्न कर्मचारी, पूर्व कर्मचारी राजसभा नै किन प्यारो लाग्यो, किन यहाँ यहीँ आइरहनु भएको छ, घन्टीको लोगो नै किन प्यारो?
अनि यो के हो भने मान्छेको आफ्नो सोचाइ, पर्सेप्सन भन्छ नि, त्यो पर्सेप्सन हो। कसले चाहिँ कसलाई फेभर गर्यो भन्दा पनि म त एउटा चाहिँ अपोलिटिकल गैर राजनीतिक संस्थाको प्रतिनिधित्व गर्ने मान्छेले जब मैले युनिफर्म राखिसकेपछि न्युट्रल भएर सोच्दाखेरि कुन पार्टीले ठिक गरिरहेछ अथवा कसले चाहिँ अब निकास दिन सक्छ है, देशमा जुन अस्थिरता छ त्यसलाई चाहिँ स्थिरता कसले दिन सक्छ भन्ने मलाई लागेर मैले चाहिँ जुन पार्टीलाई मैले आज छाने त्यो पार्टीले नै दिन सक्छ भनेर मैले गरे हो, न कि भनौँ न यो पार्टीले फलाना सुरक्षाकर्मीलाई राम्रो गर्यो, योले नराम्रो गर्यो भन्दा पनि म त न्युट्रल भएर आएको मान्छे हो नि। न्युट्रल मान्छेले कसलाई सोध्छ भनेर मेरो इन्स्टिट्युसनले चाहिँ, मेरो दिमागले चाहिँ यो पार्टीले मेरो मूल्याङ्कन मेरो 28-30 वर्षको अनुभवले त त्यही देखायो। अब होइन विकल्प दिन सक्ने र अगाडि बढ्न सक्ने यही नै छ पार्टी भन्ने देखायो।
तपाईँ बैतडीबाट हुनुहुन्छ, सुदूरपश्चिमबाट। सुदूरपश्चिममा के छ अवस्था? सुदूरपश्चिममा रवि लामिछानेज्यूलाई के भनिरहेका छन् जनता? तपाईँले प्रतिशोध भनिरहँदाखेरि प्रतिशोधको बारेमा कसरी बुझाइरहनु भएको छ?
अब अहिलेसम्म चाहिँ अब फिल्डमा आजको जुन मैले भेलाबाट अथवा अरू साथीहरूसँग इन्टरेक्सन गर्दाखेरि जुन मैले अघि नै भने प्रतिशोधको हिसाबले लिएको छ भन्ने उहाँहरूको धारणा त्यो नै आएको छ। र आउने दिनहरूमा चाहिँ यसलाई जुन भ्रमहरू छ अथवा चाहिँ जनतामा विभिन्न किसिमका अफवाहहरू फैलाएको छ त्यसलाई कसरी चिरेर जाने भन्ने चाहिँ हामी त्यो अगाडि बढ्छौँ।
जस्तो तपाईँले अघि भन्नुभयो यो अबको दिनमा सुशासन दिन सक्ने पार्टी भनौँ अथवा देशलाई निकास दिन सक्ने पार्टी भनेको रासोपा भन्नुभयो, तर यतिखेर रासोपा आफै निकासमा चाहिँ जान सकेको अवस्था छैन होइन, जसको चाहिँ बलमा यो पार्टी खडा भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अझै पनि प्रहरीको हिरासतमा हुनुहुन्छ। अब कसरी निकास निस्केला? तपाईँहरूले आशा गरिरहनु भएको छ, त्यो आशा चाहिँ भनौँ न एक किसिमले त्यो चाहिँ जनतामा चाहिँ आशा गरेको चाहिँ प्रतिफल निस्किन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ अथवा विश्वस्त हुने आधार छ त?
होइन, यसमा के छ भने अब यो निकासहरू विभिन्न चरणमा भनौँ न स्टेप वाइज भइरहेको छ। यो अहिले तत्कालभन्दा पनि विगत केही महिनादेखि नै भइरहेको छ र कति कुरा हाम्रो आन्तरिक छलफलबाट, कति कुरा चाहिँ विभिन्न कुनै पनि चिजको लागि चाहिँ एक्टर र फ्याक्टरहरूले काम गरेका हुन्छ। यसमा कुन तत्त्वले कसरी किन खेलिरहेछ भन्ने कुराहरू त्यो पनि बुझ्नु जरुरी छ र यसको निकास के हुनसक्छ भन्ने हिसाबले त्यो छलफल गरेर नै जाने विषय हो। त्यो चाहिँ हाम्रो अब केन्द्रीय समितिहरूले त्यसलाई चाहिँ आगामी कसरी जाने भन्ने चाहिँ निर्णय।
नै सभापति बिना पनि रासोपा अगाडि बढ्न सक्छ? तपाईँले लिनुभएको अपेक्षा पुरा हुन सक्छ?
होइन, अब हामी चाहिँ अप्टिमिस्टिक छौँ, अब सकारात्मक छौँ। त्यो बेलासम्म केही न केही निकास आउला, त्यो भएन भने पनि हाम्रो केन्द्रीय कमिटीले त्यसलाई टुङ्ग्याउला।
फागुन 21 को निर्वाचनमा रासोपाको कस्तो खालको मत परिणाम आउला, तपाईँले के अपेक्षा गर्नुभएको छ? बाहिर त तपाईँहरूले हेर्नु भएको छ, माहौल त बुझ्नु भएको छ।
मेरो मूल्याङ्कन र मैले चाहिँ जुन अस्ति आफैले पनि त्यो यो आफ्नो दर्ता गर्न जाँदाखेरिको मेरो उम्मेदवार के अरे उम्मेदवार होइन, त्यो उसको आफ्नो नामहरू चाहिँ मतदाताको दर्ता गर्न जाँदाखेरिको मैले त्यो त्यहाँको माहौलहरू हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ अहिले जुन जे जति थपिएको छ त्यो युवा जनशक्ति नै छ र उहाँहरूको चाहिँ त्यो कुराहरू सुन्दा मात्रै पनि त्यसले चाहिँ होइन उ गर्नुपर्छ। अहिले जहाँ देशमा उद्योग धन्दा खुल्नुपर्ने ठाउँमा पार्टी खुलिरहेछन्, तपाईँहरूले विचार गर्नुभएको छ। अब भइरहेको पार्टीलाई चाहिँ सुधार गर्ने र त्यो मध्ये पनि विगतमा केही आशा र होप देखिएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, यसलाई नै अगाडि लानुपर्छ भन्ने उहाँहरूको मैले त्यो धारणा बुझेको छु र त्यही हिसाबले पनि मैले
होइन, पुरानो फेरि त्यही किसिमले आएका छन् नि त, रिफर्मेसन भएर आउँदैछन् भन्ने कुरा छ। नयाँ नेतृत्व साथ आउँछौँ फेरि हामी त अलिकति केही समय मात्रै अलिकति हामीलाई यसो छेकबाड गरिएको हो, फेरि हाम्रो सत्ता हाम्रो चाहिँ ऊ त भइहाल्छ। हाम्रो पार्टीका सदस्यको कुन घर कता फर्किया छ हामीलाई थाहा छ, हाम्रो किल्ला हाम्रो गढ भनेका छन् क्या, फेरि के गर्ने भन्नुहोस् त?
छ डेफिनेटली यो कसैको पनि भनौँ न योगदान अथवा उहाँहरूले गरेको उसलाई चाहिँ अन्डरमाइन गर्न मिल्दैन। जे जति गरेको छ त्यो ठिक छ, तर के भने के अरे बोतल पुरानै के अरे रक्सी पुरानै बनाएर अनि बोतल चाहिँ नयाँ फेर्न भन्दा पनि त्यो तरिकाले नआइकन अब कसरी तरिकाले आउँछन् भन्ने त्यो चाहिँ अब जनताले नै निर्णय गर्छ।
सम्भावना देख्नुहुन्छ नि, पुरानोको पनि फेरि फर्किने सम्भावना छ नि। पछिल्लो गतिविधिले त पुरानै हाबी हुने अवस्था आयो भनेका छन् क्या, किनकि नयाँहरू मिल्न सकेनन्। रासोपाको रवि लामिछाने, बालेन, हर्क कुलमान लगायतका व्यक्तिहरू मिलिदिएको भए सायदै जनताले बहुमतै दिन्थे भन्थे। फेरि
अनि मिल्न सक्ने अहिले नै भनौँ न हामी कन्क्लुजनमा पुगेर मिल्न सकेनन् भन्ने न्यारेटिभ बनाउनु भन्दा पनि, भाष्य बनाउनु भन्दा पनि
होइन, पार्टी त खोलिएको छ नि, हेर्नुहोस् त, धमाधम व्यक्तिहरूले पार्टी खोले।
त्यही त भने मैले उद्योग खुल्ने ठाउँमा चाहिँ पार्टी खोलेर बसेका छन्, किन खोल्या हो हामीलाई थाहा छैन। तर के भने पुरा अब जो यो शक्तिहरू चाहिँ अथवा जुन नयाँ खोलेका नयाँ केही गर्छु भन्ने लागेरै उहाँहरूले पार्टी खोल्या होला, यी सबै चाहिँ एकत्रित भएर अनि सामूहिक उसमा जानुपर्छ र त्यसको चाहिँ मूल नेतृत्व अथवा मैले अघि नै पनि भने यो पिभोटल रोल अथवा चाहिँ त्यसको मियोको काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भन्ने मेरो मान्यता।
हस्, धन्यवाद।
Thank you.
अलि त आउनु पऱ्यो हजुर।